आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गराउने प्रतिबद्धतासहित सरकार अघि बढेको छ। सरकारले सबै राजनैतिक दल र सरकारवाला निकायहरूलाई विश्वासमा लिन निरन्तर संवाद र छलफल गरिरहेको छ। सरकारले यसका लागि सुरक्षा संयन्त्र, निर्वाचन आयोग लगायत सम्पूर्ण संयन्त्रलाई सक्रिय बनाएको छ।
हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ।
सरकारले देशलाई स्थायित्वतर्फ लैजाने, जनताको जनादेश मार्फत नयाँ राजनीतिक दिशा तय गराउने र लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउन समयमा निर्वाचन गर्नुपर्ने दाबी दोहोऱ्याएको छ। तर नेकपा एमाले भने निर्वाचनको विरुद्धमा उभिँदै देशभर आन्दोलनको घोषणा गरेको छ। एमाले सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई असंवैधानिक ठहर गर्दै त्यसले संविधानले कल्पना नगरेको संसद विघटन गरेको आरोप लगाएको छ। एमाले संसद पुनर्स्थापना नभएसम्म निर्वाचन गर्नु संविधान र जनादेश दुवैको उल्लङ्घन हुने ठहर गरेको छ। संसद पुनर्स्थापना नभए मुलुक थप राजनैतिक जटिलता र संवैधानिक सङ्कटमा फस्ने चेतावनी एमाले दिएको छ। एमाले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै मुद्दा लड्नेहरूलाई नैतिक समर्थन गरेको छ। साथै एमाले विघटित प्रतिनिधि सभाका सांसदहरूको हस्ताक्षर सङ्कलन गरी प्रतिनिधि सभा पुनर्स्थापनाका लागि थप राजनैतिक दबाव सिर्जना गर्ने रणनीति बनाएको छ। फागुनमा कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने दावी गरेको एमाले नेपाली काङ्ग्रेस सहित अन्य राजनैतिक दलहरूलाई पनि सडकमा आउन आह्वान गरेको छ।
नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि।
एमाले स्थानीय तहदेखि केन्द्रसम्म व्यापक जनप्रदर्शन र आन्दोलनका कार्यक्रम अघि सारेको छ। आन्दोलनलाई प्रभावकारी बनाउन एमाले सबै जनवर्गीय सङ्गठनहरूलाई पूर्ण रूपमा परिचालन गर्ने तयारी गरेको छ। विशेष गरी युवा सङ्घ नेपाल र अनेरास्ववियुलाई अग्रपंक्तिमा उतार्ने एमालेको योजना छ। सङ्गठनात्मक रूपमा अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले आन्दोलनको नेतृत्व गर्नेछन्। जनपरिचालनको जिम्मेवारी महेश बस्नेत र रामकुमारी झाँक्रीलाई दिने तयारी गरिएको छ। जेनजी आन्दोलनपछि केपी ओलीको खटनपटनमा मुख्य भूमिका खेलेका महेश बस्नेतले विगतका आन्दोलनहरूमा पनि प्रभावकारी भूमिका खेलेका थिए। युवा सङ्घका पूर्व अध्यक्ष समेत रहेका महेश बस्नेत जनपरिचालन, सडक आन्दोलन र भिडमा बोल्न सक्ने नेताका रूपमा परिचित छन्। त्यसैले उनलाई काठमाडौँ उपत्यका सहित महत्त्वपूर्ण ठाउँको जिम्मेवारी दिने एमालेको तयारी छ।
हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ, सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ।
सोमबार मात्रै नेकपा एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीलाई पनि यो आन्दोलनमा विशेष भूमिका दिने केपी ओलीको योजना छ। अनेरास्ववियुकी पूर्व अध्यक्ष समेत रहेकी रामकुमारी झाँक्री चर्को अभिव्यक्तिका कारण बारम्बार चर्चामा आउने पात्र हुन्। रामकुमारी झाँक्रीसँग सडकको अग्रभागमा खटिने, मञ्चमा चर्को भाषण गर्ने र विपक्षीलाई खरो गाली गर्ने क्षमता छ। त्यसैले जेनजी आन्दोलनपछि रक्षात्मक बनेका केपी ओलीले आफ्नो बचाउमा रामकुमारी झाँक्रीलाई उतार्ने तयारी गरेका छन्।
र आज म यो किन नेकपा एमालेको अगाडि ठुलो अवसर भन्छु भने जसका व्यावसायिक प्रतिष्ठानहरू जले, निजी घरहरू जले, सार्वजनिक सम्पत्ति जसले देखिरहेका छन्, ती जलिरहेका छन्, ती हर मान्छेले आज नेकपा एमाले खोजिरहेको छ, सोचिरहेको र त्यसको पक्षमा आफ्नो जनमत दिइरहेको छ।
सरकारले निर्वाचनलाई पारदर्शी र सुरक्षित बनाउने प्रयास गरे पनि एमालेको राजनैतिक दबावले चुनावी वातावरणलाई बिथोल्ने सङ्केत देखिएको छ। एकातिर निर्वाचनको तयारीमा सरकारले सबै संयन्त्रलाई खटाइरहेको छ भने अर्कातिर एमाले सडकमा निस्केर अराजनैतिक हरकत देखाउन सुरु गरेको छ। यस्तो परिस्थितिमा चुनाव प्रभावित हुने र देश फेरि राजनैतिक तनावमा फस्ने जोखिम बढेको छ।